बेला बेलामा हर्क साम्पाङको स्ट्याटस देखेर उदेक लागेर आउँछ क्या, म हर्क साम्पाङको समर्थक हुँ भन्न पनि श्रम लागेर आउँछ। रवि लामिछानेलाई लक्षित गर्दै एउटा स्ट्याटस लेख्नु भएको रहेछ हिजो बेलुका। 9-9वटा मुद्दामा जेल बसेको मान्छेले, जसले विदेशी सेवा सुविधा पाएर नेपाली नागरिकता त्यागेको मान्छेले देश बचाउँछु र बनाउँछु भन्दा पत्याउनुहुन्छ भनेर लेख्नु भएको रहेछ। तपाईँले पनि पार्टी खोल्नु भएको छ भर्खर भर्खर, श्रम संस्कृति भन्ने, तपाईँ पनि पार्टीको सभापति हुने मान्छे हो, भइसक्नु भएको मान्छे हो। हिजोका दिनमा रवि लामिछानेले भरतपुर, पोखरा, काठमाडौँ जसरी चुनावको लागि लडिरहेको थियो, स्वयं तपाईँले पनि अहिले त्यही गरिराख्नु भएको छ। कहिले लेटाङ, कहिले भनौँ न काठमाडौँ, कहिले पूर्व गरिराख्नु भएको छ। तपाईँले पनि त्यही त गरिराख्नु भएको छ, फरक के छ? तपाईँ पनि कुनै दिन विदेश गएकै हो अनि तपाईँलाई चाहिँ बाध्यता मानिदिनु पर्ने, तपाईँले सेवा सुविधा नपाएर फर्किया हो, त्यो हामीलाई राम्ररी थाहा छ। तपाईँले राम्रो काम गर्नुहुन्छ, तपाईँ समर्थक हो, तर बेला बेलामा तपाईँ अलिकति बढी भएको देख्दाखेरि अलि रिस उठेर आउँछ क्या। यो समर्थक भएको नाताले हो, किन भन्दा भोलिका दिनमा तपाईँ पनि राजनीतिमा आएको व्यक्ति हो, आउँदै हुनुहुन्छ, पार्टी खोल्नु भएको छ, तपाईँ पनि भोलि सभापति बनेर लिड गर्ने हो। श्रम संस्कृति पार्टी हामीले पनि समर्थन गरेका छौँ, तर अलिकति बढी भएको देख्दाखेरि नराम्रो लाग्छ। यो होइन क्या, हर्क साम्पाङको स्ट्याटस आउँछ भन्दैमा हामीले ए जस्तो लेखे पनि यसले राम्रो लेख्यो भन्न पाउँदैन कि, हामीले मिल्दैन, त्यो शोभा दिँदैन। त्यही भएर ठिक्क लेख्दा अलि राम्रो होला, किन भन्दा तपाईँ पनि एउटा सभापति भइसक्नु भएको मान्छे हो र राजनीतिकमा आइसकेको मान्छे हो। चाहे तपाईँले जत्तिकै राम्रो काम गरे पनि कहिलेकाहीँ यस्ता यस्ता कुराले नराम्रो देखाइ नै हाल्छ।
अलिकति आस लाग्दो भनेको मान्छेहरूको चाहिँ उहाँको स्ट्याटसले त मलाई त छक्क त पारेन होइन, किनकि उहाँको स्ट्याटस खालि त्यस्तै त्यस्तै टाइपको आउँछ, छक्क पार्ने पर्ने कुनै कुरा थिएन। तर पनि जनताले मानेको नेतालाई चाहिँ, जनताले 40 लाख 50 लाख हस्तान्तरण गरेको जनतालाई चाहिँ मानेको नेतालाई चाहिँ त्यसरी अपमान गर्नु चाहिँ अलिकति सुहाउँदैन हर्कजी होइन। अनि हाम्रो नयाँ नयाँ मिल्न सक्दैनन्, मिल्दा पनि मिल्दैनन्, यिनीहरूले देश पनि बनाउँदैन। एउटाले एउटा सिट ल्याइपुगेछ, अर्कोलाई अर्को सिट ल्याइपुगेछ। खुब राम्रो अभिव्यक्ति दिनुभएछ, भर्खरै राजनीतिमा आउँदै हुनुहुन्छ, खुब राम्रो अभिव्यक्ति दिनुभएछ है। अनि यो जातिवादी एकदमै धेरै जाति, तेरा जात मेरा जात, त बाहुन छेत्री, ए बाहुन छेत्री देश खाए भन्थ्यो नि होइन। त्यही रवि लामिछाने बाहुन थियो कि त्यो अष्टमी गुरुङ के, उहाँ बङ्गालीले बलात्कार गरेर मार्दाखेरि गएर लास लिएर आउने त्यही बाहुन थियो के, बुझ्यौ नि। तिमीहरू खुब जातिवादी कुरा गर्छौ नि होइन, जातको कुरा नगर, देशमा सिर्फ दुईटा जात मात्रै छ, महिला र पुरुष भने दिमागमा यहाँ घुस्दैन। कतिजना विदेशमा हुनुहुन्छ होइन, विदेशमा काला गोरा सेता सबै हुन्छ नि होइन, उनीहरूलाई जातको मतलब छैन, सबैजना सँगसँगै बसेर खाइन्छ, कुन जात हो के हो केही थाहा छैन, केही मतलब पनि छैन। यो न्यारहरूलाई हेरौँ न, न्यारहरू आफ्नो जात कस्तो मजाले आफ्नो जातको कुरा गर्छन्, आफ्नो कल्चरको कुरा गर्छन्, आफ्नो धर्मको कुरा गर्छन्, अरूलाई चाहिँ यति धेरै जातिवादी किन हो? खालि त्यो बाहुन छेत्रीको खेदो गरे ह, खेदो गरे ह। अनि अर्को चाहिँ तपाईँले अलिकति तपाईँ राजनीतिमा आउँदै हुनुहुन्थ्यो भने तपाईँले रविको प्रशंसा गरेर राजनीतिमा आउन सक्नुहुन्छ के? विरोध गरेर त कस्तो हुन्छ गति भन्ने थाहा भयो भए फेरि किन विरोध गर्नु पर्यो? पुरै जनता रविसँग छन् भने चाहिँ किन विरोध गर्नु पर्यो तपाईँलाई? तपाईँको राजनीतिक करियर पनि सक्यो अब, किनकि जसले रविको विरोध गरे तिनीहरू सब सकिसकेछन् कि, अब तपाईँकै पालो रहेछ होइन। रवि लामिछानेको विरोध गर्नु पर्दैन के, तपाईँको आफ्नो राम्रो काम देखाउनु न। भिजनले के हो भिजन भनेको? तपाईँको भिजन चाहिँ के? श्रमदान होइन। अनि रासपाको भिजन खुब सोधिरहनु भएको रहेछ, तपाईँ रासपामा किन जाने, भिजन छैन भनेर। भ्रष्टाचारको विरुद्धको फाइल खोलेको त त्यही रासपाकै रवि लामिछानेले होला नि होइन, होइन? यति भ्रष्टाचार भयो भनेर खोलेको त त्यही रवि लामिछाने होला नि, तपाईँले त होइन होला होइन, पक्कै पनि होइन। अनि कतै पनि केही गर्नु हुन्न नि, यो देशमा के अरे नेताहरूले लुटेको सम्पत्ति राष्ट्रियकरण गरेर देश बनाउनु पर्छ भन्ने भिजन त उहाँकै होला नि त होइन। हजुरको भिजन त श्रमदान भन्ने, उहाँको भिजन त कति छ कति छ। विदेशमा गएकोलाई फर्काउने, आफ्नो बाबुआमासँग बस्ने वातावरण मनाउने, आफ्नो चाडपर्व आफ्नो धर्म मनाउने भन्यो। फेरि हाम्रो आफ्नो धर्म भन्ने बित्तिकै फेरि हिन्दू पर्दैन, बौद्धले बौद्ध, इस्लामको इस्लाम, सबै आफ्नो आफ्नो, क्रिस्चियनले क्रिस्चियन भन्यो। तपाईँले जस्तो के अरे यो साडी लाएर नाच्ने, तिजमा साडी लाएर नाच्नेलाई भाटा लाएर लखट्नुपर्छ भने होइनन्। उनले कहिले धर्म विरोधी गएनन्, जात विरोधी गएनन्, त्यही भएर त सबै जातिले मन पराउँछन् त। न गुरुङ, न मगर, न तामाङ, न नेवार, न चाहिँ तल्लो जात, न माथिल्लो जात, सबै जातिले मन पराउँछन् त रविलाई सबै जातिले हाई हाई गर्छन् त। हो, त्यसलाई भनिन्छ नेता, जसले धर्म विरोध गर्दैन, जसले चाहिँ जातको विरोध गर्दैन, जसले चाहिँ सङ्यौ थुङ्गा फुल्का हामी भन्छौँ, सबै हामी नेपाली हो भन्छौँ, तपाईँको धर्म मान्नु, हामी हाम्रो धर्म मान्छौँ भन्छन् होइन। हो, यसलाई भनिन्छ नेता। नेता एकजनाको मात्रै नेता हुने नि, यो देशको नेता हुने नि त, त्यसैले राजनेता भनिन्छ रवि लामिछानेलाई। अब तपाईँ पनि रविको विरोध गर्न सुरु भयो तपाईँको नि, अब तपाईँको नि उल्टो उल्टो गिन्ती सुरु भयो। अनि हामी जनता पनि जातमा र धर्ममा कहिले पनि लडाइँ नगरौँ।
बुझ्नुभयो नि, तपाईँको कर्म तपाईँले खानुहुन्छ। अब तपाईँ जुन जातमा जन्मिनु भयो त्यही जात तपाईँको। अब तपाईँले के गर्नुहुन्छ त? अब तपाईँहरूलाई हामीले भन्यौँ त दुईटा जात हो, महिला र पुरुष मात्रै भनेर। तपाईँहरू नै आफै जातिको कुरा ल्याएर चाहिँ समाजमा द्वन्द्व फैलाउनुहुन्छ भने त अनि तपाईँहरूकै गल्ती हो नि त, हामीले त केही भनेकै छैनौँ नि त होइन। अब मलाई यहाँ जातिवादी गरेर कतिजनाले मुख छाडेर गाली पनि गर्छन् होला नि होइन, ए कति गाली गर्छन् होला नि होइन, हेर्न सक्ने हेर्न नसक्ने गाली गर्छन् होला नि होइन, केही मतलब छैन। सत्य त्यही नै हो, सबै नेपाली जनता हो, यहाँ कुनै जातिवादी पनि छैन, धर्मवादी पनि छैन, सब आफ्नो ठाउँमा राम्रो छ। जसले पढे लेखेको छ ऊ राम्रै ठाउँमा होला, जो पढे छैन ऊ सानै ठाउँमा होला। हामी पनि विदेशमा कति दुःख गरेर बसेका छौँ नि त होइन, पढे लेखेको भए नि नभए पनि विदेशमा दुःख गरेको भएर तपाईँहरूलाई भोलि गएर हाम्रो सन्तानहरूलाई यस्तो नहोस्, सबैजनाले राम्रोसँग बस्ने वातावरण मिलोस्, हाम्रो देश नेपाल स्वर्गभन्दा पनि राम्रो छ भनेर सबैजना मिलौँ भनेको कोही कता कोही कता कोही कता कोही कता, कसैलाई रविको विरोध गरेर फुर्सद छैन, कसैले रविको विरोध गर्ने फेरि एउटा मान्छे थप्यो, हजुरलाई पनि जय होस्।
यो हर्क ब्रोलाई कहिलेकाहीँ के भूत चढ्छ भने यिनको राष्ट्रिय स्वतन्त्र पार्टीका कसैले पनि यिनको विरोध गरेको, हर्क साम्पाङको नाम लिएको अथवा यिनले अहिले खोलेको पार्टी के छ अरे त्यो श्रम संस्कृति पार्टी, त्यसको नाम लिएर विरोध गरेको केही छैन। अब यिनले भ्रष्टाचार गरेर देशलाई रित्तो बनाउने पुराना पार्टीहरूको नामै लिन्नन् है, काङ्ग्रेस एमाले माओवादीहरूको यिनले नामै लिँदैनन्, विरोधै गर्दैनन्। अब विरोध गर्नु पर्यो भने यिनले कुनको गर्छन् भने सबैभन्दा धेरै रवि लामिछाने, अहिले आएर बालेन शाह। मैले भनेको थिएँ नि नयाँले नयाँलाई सिद्ध्याउँछ, तर यिनले सिद्ध्याउन चाहिँ सक्दैनन्। ए 200-400 भोटहरू होइन, एक दुईवटा समानुपातिक सांसद आएदेखि पूर्वतिरबाट आउलान्, नत्र चाहिने खासै असर हुने त छैन। तर कमसेकम नयाँले नयाँलाई त विरोध नगरी बक्सियोस् न हर्कजी यार, तपाईँ के मान्छे यार, यत्रो यत्रो भन्दा राम्रो त छान्न पर्यो नि। अरे काङ्ग्रेस एमाले भन्दा त रासोपा ठिक होला नि, ल तपाईँको नजरमा पार्टी खोलिसकेपछि अरू पार्टी ठिक छ भन्ने कुरा त भएन। तर अरे यार सबैभन्दा खराबलाई चाहिँ अलिक खराब भन्नुहोस्, तिनीहरूलाई चाहिँ नि तिनीहरूका विरुद्ध आवाज उठाउनुहोस्। अब राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्ध आवाज उठाएर तपाईँलाई के फाइदा, देशलाई के फाइदा होइन? त्यस कारणले अब जनतालाई वास्तवमा भन्ने भने तपाईँहरूले जनताले त चाहेको थिए हर्क साम्पाङ, मैले पहिले भनेको थिएँ यी नयाँहरू कुनै हालत मिल्दैनन्, यिनीहरू राजनीति गर्न आएकै होइनन्। वास्तवमा भन्यो भने यिनीहरूले एकले अर्कालाई सिद्ध्याउन आएका हुन्। जब रवि लामिछाने आए त्यस पछाडि यिनीहरूले कसरी हुन्छ रवि लामिछानेलाई सिद्धाउने, सबै बालेनले पनि चाहिने रवि लामिछानेका विरुद्ध बोलेको छ, हर्क साम्पाङ पनि रवि लामिछानेका विरुद्ध बोलेको छ, एमाले पनि रवि लामिछाने विरुद्ध बोलेको छ, काङ्ग्रेस रवि लामिछाने विरुद्ध बोलेको छ, इन्डिया, अमेरिका, सबै युरोपियन युनियन कुनै पनि छैनन्, सबै उसैका विरुद्ध छन्। अब हुँदा हुँदा अहिलेको जेनजी सरकार पनि रवि लामिछानेका विरुद्ध छ। ठै एउटा मान्छेका विरुद्ध सारा साम्राज्य लागेको छन्, तर ढलाउन चाहिँ सकेका छैनन्, ढलेको छैन। उसको त्यो हिम्मतलाई चाहिँ मान्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू खटिराखेका छन्। र हर्कजी अलिकति चाहिँ यार तपाईँको मानवीयता हिसाबले, राजनीतिक हिसाबले पनि तपाईँहरू नयाँ नयाँ त कमसेकम मिल्नुपर्छ कि। तपाईँ उठाएको ठाउँहरू रासोपालाई नउठाउन भन्नुहोस्, रासोपा उठेको ठाउँ तपाईँहरू उठ्ने होइन, यसरी जानियो नि यार। तपाईँ यार कस्तो राजनीति गर्नु, मैले पार्टी खोलेर अगाडि आउनुपर्छ कि जस्तो लाग्न थालिसक्यो यार तपाईँको यो पारा देखेर त यार। यस्तो होइन नि हर्कजी, मिलेर जानुहोस्। ल ठिक छ, पार्टी नै खोल्नुभयो, कार्यकर्ता एकता गर्नुहोस्, चुनावी तालमेल गर्नुहोस्, नयाँसँग गर्नुहोस्, पुरानोसँग होइन नि। तपाईँले पुरानोलाई गाली गर्नुपर्छ यार। खै रासोपालाई भनेको छ, मुद्दा भनेको छ, पुरानो सरकारले चाहिँ तपाईँको चाहिँ प्रतिशोध साधेर जनताले त्यत्रो आन्दोलन गरे होइन। जनताले खास चाहिँ त्यो जेनजीको आन्दोलन भनेको रवि विरुद्ध अन्याय भयो भनेर भएको आन्दोलन थियो कि, यो चाहिँ अलिकति अरूले हाइज्याक गरेर मात्रै हो। त्यति है हर्कजीलाई।